जनताको उत्साहपूर्ण सहभागिता देखेर पनि त्यो अनुभूति हुन्छ। पछिल्लो चोटि नवयुवाहरूको विद्रोहपछि विशेष गरी यो देशमा युवाहरूले नेतृत्व गर्नुपर्छ र सोलुखुम्बु जिल्लाको सन्दर्भमा पनि युवा सशक्त भिजन भएको नेतृत्व आउँदाखेरि यो दशकौंदेखि जुन सोलुखुम्बु जिल्लाका जनताको एउटा विकास र निर्माणको आकांक्षा छ, त्यसलाई साँचो अर्थमा सम्बोधन गर्नको लागि नवयुवाहरूको अपेक्षा सम्बोधन गर्न र विशेष गरी चाहिँ ज्येष्ठहरू अग्रजहरूको चाहिँ मनोभावनालाई पनि सम्मान गर्नको लागि हाम्रो उम्मेदवारी भएको हो र हाम्रो उम्मेदवारीको कारणले गर्दा सबैलाई समान रूपमा सम्बोधन हुने र विशेष गरी सोलुखुम्बु जिल्लाको जुन विकास र निर्माणको आकांक्षा छ, अधुरो आकांक्षा छ, त्यसलाई सम्बोधन गर्नको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीबाट आफ्नो उम्मेदवारी दिएको हो। हामीले सांसदको रूपमा संसदमा सोलुखुम्बु जिल्लाका जनताहरूको मागलाई सशक्त रूपमा सम्बोधन गर्ने, यहाँका विकास र निर्माणका कुराहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने एक किसिमको ब्रिजिङ रूपमा मैले मेरो आफ्नो भूमिका निर्वाह गर्नेछु र म सांसदको रूपमा मेरो भूमिका राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सोलुखुम्बु जिल्लाका समग्र जनताको शिर उच्च पार्ने गरी हामीले चाहिँ सम्बोधन गर्नेछौँ, आफ्नो भूमिका खेल्नेछौँ। विशेष गरी रोजगारी सृजना गर्ने, स्वरोजगार बनाउने सवालमा हामीले पढ्दै गरेको शिक्षामा अलिकति बढी जोड गर्ने र उद्यमहरू, पर्यटन उद्यमहरू, लघु उद्यमहरूलाई प्रमोसन गर्ने, विशेष गरी यहाँका कृषिहरूलाई पनि उद्यमसँग जोडेर बढीभन्दा बढी रोजगारी सृजना गरेर युवाहरूलाई स्वदेशमै आफ्नो सिप अनुसार, दक्षता अनुसार, क्षमता अनुसार चाहिँ रोजगारी सृजना गर्ने गरी हाम्रो भूमिका रहन्छ। सुरुमै मैले भने आजको उत्साहपूर्ण सहभागिताबाटै हाम्रो जित सुनिश्चित भएको सबैलाई अनुभूति भएको छ। सोलुखुम्बु जिल्ला विशेष गरी विश्वको मानचित्रमा सगरमाथा जस्तो यो एउटा अन्तर्राष्ट्रिय ठाउँ भएको हुनाले सशक्त रूपमा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यहाँको आवाजलाई चाहिँ सम्बोधन गर्नको लागि हामीलाई जिताउनुपर्छ र सोलुखुम्बु जनताले त्यो न्याय गर्नुहुनेछ। जनताभन्दा ठुलो कोही पनि छैन। फेरि जनता अहिले 21औं शताब्दीको जनता असाध्यै सचेत र हामी नेता, नेतृत्व र उम्मेद्वार भन्दा पनि बढी अपडेट, अहिले डिजिटल फ्रेन्डली, सबै कुराहरू सचेतपूर्ण रूपमा सबैलाई निहालिराखेको हुनाले आफूले कसलाई मतदान गर्दामाखेरि साँचो अर्थमा आफ्नो चाहिँ भावनालाई चाहिँ सम्बोधन हुन्छ, मेरो आफ्नो एजेन्डालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सांसदको रूपमा संसदमा चाहिँ कसले सबैभन्दा प्रखर रूपमा चाहिँ त्यो मागलाई सम्बोधन गर्न भूमिका खेल्छ भन्ने कुराहरू जनतालाई थाहा भइसक्छ, थाहा हुने कुरा हुन्छ। त्यो हिसाबले हामीलाई निर्वाचित गराउनुहुन्छ भन्ने अपेक्षा र विश्वास राख्दछु।